कति बजी थाहा छ यति बेला?
12:16 सर।
ए ल, 12:16 भयो।
म जुत्ता लगाउँदैछु।
तपाईँ जुत्ता लाउँदै हुनुहुन्छ?
ए, मोजा लगाउँदैछु।
मोजा लगाउँदै हुनुहुन्छ। हाम्रो सामानहरू कहाँ छ खै?
तल।
तल छ। रातिको 12:16 बजेको छ। यो लामो समयपछिको प्रतीक्षापछि हाम्रा केटाहरू अर्थात् हाम्रा खेलाडीहरू आउँदै हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा।
Feeling excited.
Film excited छ हो? ए, फिलिङ एक्साइटेड। हामी एक्साइटेड छौँ केटाहरूलाई भेट्न जान। अर्थात् हामी T20 world cup खेलेर फर्किएका केटाहरू आज राति 1 बजे आइपुग्ने तयारीमा रहेका छन्। पानी पर्न लागेको छ। ओहो, भयङ्कर पानी। ल ल ल ल ल ल ल, कसरी जाने होला? ओ my God, खै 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 खै, ल ल ल ल, ए जाउँ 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 जाउँ।
Hello.
तेरिका छैन मिलाएको अझै तपाईँ पनि यार सुनिल सर। तेरि, ल ल ल ल ल ल, के के लाने हो, के के? त्यो ऊ सानो हाल्नु न, बुम के अरे तार एक्सएलआर सानो छैन? ल ल, ब्याट्री सेट्री कार्ड सार्ड सबै छ नि होइन?
हाम्रो मिसनको नाम के हो सर?
मिसन केटाहरूलाई भेट, इन्टरभ्यू लियो। ल चल्नुहोस् चल्नुहोस् चल्नुहोस्, बत्ती निभाउनै पऱ्यो। ओफ, how to go? Raincoat छैन?
हुन्थ्यो।
पानी परेको छ भयङ्कर।
ड्राई ओनियन हो भने चाहिँ टाइममा झर्छ हेर्नुहोस्।
केही हुँदैन यति पानीले के प्लेनलाई। छाता हुनुपर्छ क्या, छाता च्याप्प अलि पर गएर पनि कुराकानी गर्न सकिन्छ। छाता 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 छाता
छँदै त मजा आउँछ।
कता? ए छ रहेछ त। अनि के हो, फ्यान त गरेर चल्छ त। यति छाता हुँदा हुँदै अहिले कति सहिलो हुन्छ भन्ने कुरा एकछिनमा। यो प्रि प्रोडक्सन भन्ने चिज हो क्या यो चाहिँ। यति छाता भयो अहिले म ओढेर हिँड्नु नि पाइयो।
मलाई भिजाउनु
सुकाउनु न, सुकाउनु न, चिसा फेरि जस्तो हुन्छ फेरि अहिले।
Thank you very much.
पख्नु पख्नु, म नै आउँछु। बिस्तारै छाता फेरि उडाउँछ। यही भित्र त किन नजानु,
Boarding पासबाटै बाहिर प्लेन चढ्ने ठाउँमा गएर बस्नु भएको कहिले?
किन नबस्नु?
1-1.5 घन्टा।
त्यस्तो लामो समय त बस्नु परेको छैन।
ए जस्तोसुकै गर्मीमा पनि लुक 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 आउने मन आउँछ क्या जाडोले।
किन एयरप्लेनको हावाको तालमेल नमिलेर?
खै त्यो नमिले के मिले, यो डाँडै के हो के हो के पैसा नभएको
बिस्तारै बिस्तारै स्लो गर्नु, यो छाता भाँचिन्छ।
पैसा नभएको मासु चाहिँ चिकन बोकेर
जे भयो नि अब खाइहाल्नु भयो।
परागरमा आउने होइन,
अहिले त खुला खाली छ त भाइ।
यहाँ आउने हो कि तल हो? यहाँ हो कि तल हो?
तल बाइक यहाँ तल यहाँ राख्ने। खै त केही छैन, केही सुनसान सुनसान सुनसान।
अहिले भनेको प्लेन आउने टाइमै होइन त, प्लेन आउने टाइमै होइन त।
नआउने टाइम हो न जाने टाइम हो नि त। यत्तेरी यार सर, के हो यस्तो यार, बिजी बिजी यार। के खेलाडीको लागि यति मरिहत्ते गर्ने?
हामी देशको लागि कुर्बानी।
डाइलग राम्रो छ तपाईँको। हामी आएको अस्ति नै इजरायलबाट इजरायलबाट चाहिँ त्यो विद्यार्थीहरू 264 जना उद्धार गरेको थियो नि, त्यति बेला त्यो रातभर बसेर ओहो।
भिआइपी आउँदै रहेछ।
ल ल ल, गाडी पनि आइसक्यो। हाम्रो एकदमै फेमस क्यामेरा पर्सन साधना क्यानका लागि चाहिने फोटो पनि
ए, हामी चाहिँ छैनौँ, हामी चाहिँ छैनौँ।
तपाईँ पनि हुनुहुन्छ हो।
शुक्र टेलिभिजनको भाइरल भएको भिडियो मैले खिचेको है।
ल ल ल, तपाईँ नै हो। त्यो भुइँ ढोगेर यस्तो उ गरेर क्या नेपालले एक रनले हार्दाखेरि। फाइनली 2 बज्यो साथीहरू, हामी अझै पनि कुरिरहेका छौँ। मिडियाहरू छैन, हामी दुईजना मात्रै छ यहीँ, दुईवटा क्यामेरा। आउँदैछन् अब पाइलटको पाइलट लिएर आएका छन् हाम्रा खेलाडीहरूलाई।
भनिदिनुहोस् तपाईँलाई कति तकलिफ भयो प्लेन चढाउन।
अनि त्यसपछि चाहिँ हामी अब केही बेरमा चाहिँ यहाँबाट चाहिँ उनीहरू आउँदैछन्, पाइलटहरू आइसकेका छन्। त्यसपछि अब खेलाडीहरूलाई लिएर आएका पाइलटहरूले अब क्याप्टेन र अमेरिका र वेस्ट इन्डिज बसाइपछि आज नेपाली टोली स्वदेश फिर्ता भएको छ। स्वदेश फिर्ता भएको छ र स्वदेश फिर्ता हुँदै गर्दा आज देख्न सकिन्छ र स्वदेश फिर्ता भएको छ। T20 world कपमा सहभागी भएर हामी देख्न सक्छौँ करण केसी, सोमपाल कामी, ललित नारायण राजवंशी, अविनाश बोहरा, टिमका अफिसियलहरू र आसिफ शेख यो टोलीमा रहेका छन्।
हजुरले सोच्नुभएको थियो हामीले एक रनले हार्छौँ भन्ने सोच्नुभएको थिएन नि त। त्यसले गर्दा कहीँ न कहीँ राम्रो थियो एक्सपिरियन्स। बङ्गलादेशलाई पनि भनौँ न, जस्तो विकेट थियो र जुन टेस्ट नेसन कन्ट्रीलाई जसले हामीले डोमिनेट गऱ्यौँ होइन, त्यो कहीँ न कहीँ राम्रो एक्सपिरियन्स थियो। कहीँ न कहीँ हामीले एउटा बाउन्ड्री लाइन मात्रै पार गर्न नसक्या हो। I hope in फ्युचरमा चाहिँ हामीले त्यो गर्छौँ र नेपाल टिमलाई अलि राम्ररी ग्रो गर्छौँ। सुधार जस्तो लाइक एकदमै राम्रो पर्फर्मेन्स गरेको हामीले त्यो, भनौँ न रिजल्ट मात्रै आफ्नो साइडमा नआएको र I hope त्यो एक्सपिरियन्सले गर्दा चाहिँ मेबी मलाई लाग्छ हामीले त्यो बाउन्ड्री लाइन क्रस गर्न नसकेको र अब चाहिँ त्यही हो, जे जे मिस्टेक छ त्यसमा काम गर्ने हामीले र त्यसमै अब कसरी हामीले अघि बढ्न सकिन्छ होइन, कसरी आफ्नो टिमलाई अझै स्ट्रङ गर्न सकिन्छ, मेन्टली कति स्ट्रङ हुन सकिन्छ, त्यसमा काम गरेर चाहिँ अघि बढ्ने चाहिँ छ।
एज अ पर्सनल थोरै डिसपोइन्टेड छु होइन, अब टुर्नामेन्टलाई लिएर होइन। अब एज अ ओभरअल टिम हामी राम्रो नै गरिरहेको जस्तो लाग्छ मलाई होइन। अब जस्तो टेस्ट प्लेइङ नेसनहरू थियो तिनीहरूलाई अब हामीले कुनै पनि इजी विन दिएनौँ। हामीले एभ्री म्याचमा सबसँग कम्पिटिसन गरेको थियो। पछि अब टुर्नामेन्ट सकेपछि एउटा बिलिभ भयो कि हामी पनि सुपर एट पुग्थ्यौँ, ठुलो टिमलाई हराउँथ्यौँ भने चाहिँ एउटा बिलिभ बोकेर चाहिँ आएको छौँ हामी।
केटाहरूको बाइट साइड लियो, कुराकानी गरियो, उनीहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। हाम्रो च्यानलमा गएर हेरिदिनु होला, कता कता छ खोजेर हेर्नु होला भन्दिनँ होइन, खोज्नु पऱ्यो नि, यत्रो दुःख गरेको छु, गएर खोजेर केटाहरू आएको भनेर त्यहाँ सर्च गरी गरी हेर्ने।
लाइक, कमेन्ट र सेयर गर्नु।
बिदा हुन्छौँ, नमस्कार।